हामीले हाम्रो ठुलो अनुभव भएको छ, सिकाइ भएको छ। यो सफलताको लागि हाम्रो पहिलो खुड्किलो हो। त्यो भएको हुनाले हामीले कहिले पनि हार मानेका छैनौँ। गोर्खा जिल्लाबाट यहाँ पार्टी प्रवेशमा साथीहरू, युवा साथीहरू प्रवेश गराउनु भएको छ, आउनुभएको छ। हामी गोर्खा जिल्लालाई अब उज्यालोमय बनाउनलाई यत्रो युवा साथीहरू आउनुभएको छ। यहाँहरूले अब गोर्खा जिल्लालाई उज्यालोमय बनाउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब देशैभरि उज्यालो नेपाल पार्टीमा प्रवेश गर्ने साथीहरू बढ्दै गएको छ। हामी हरेक दिनै पार्टी प्रवेशको कार्यक्रम गरिरहेका छौँ। पार्टी कार्यालयमा मात्रै होइन, देशैभरि विभिन्न ठाउँमा पार्टी प्रवेश कार्यक्रमहरू भइरहेको छ। चुनावपछिको अवस्थामा जुन हिसाबले उज्यालो नेपाल पार्टीप्रति आम जनताको जुन विश्वास, माया, सद्भाव बढेको छ, यसले हामीलाई धेरै उत्साहित बनाएको छ र हामी अब आउने स्थानीय निकायको चुनाव, प्रदेश र त्यसपछिको सङ्घको चुनावमा यो उज्यालो नेपाल पार्टी अब स्थापित भएर सशक्त रूपमा हाम्रो पार्टीले प्रतिनिधित्व गर्नेछ र यो देशको नेतृत्व गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। र जुन हिसाबले तपाईँहरू आज प्रवेश गर्नुभएको छ, तपाईँहरूको विश्वासप्रति र तपाईँहरूले जुन यो पार्टीलाई विश्वास गरेर आउनुभएको छ, त्यसमा कहिले पनि विश्वासघात हुँदैन भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो उज्यालो नेपाल पार्टी सधैँ अगाडि बढ्नेछ। उज्यालो नेपाल पार्टी कतै गएर मिसिने हो कि भन्ने चिन्ता र धेरैको चाहिँ यो प्रतिको शङ्का भएको देखिन्छ। यसमा कुनै किसिमको चिन्ता र शङ्का नगर्दा हुन्छ। हामी उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग मिसिन जाने छैनौँ। यो पार्टीमा धेरै अरू पार्टीहरू मिसिन आउन सक्छ र अरू पार्टीहरूसँग हामी एकीकरण हुँदाखेरि यो पार्टीको अस्तित्व, पहिचानलाई बचाएर मात्रै हामी एकीकरण गर्नेछौँ र धेरै साथीहरू यसमा जोड्दै जानेछौँ। अहिले नयाँ पार्टी र पुराना पार्टीका धेरै साथीहरू यो पार्टीमा जोड्न लहर आएको छ र अब नयाँ पार्टीको विकल्प अब उज्यालो नेपाल पार्टी नै हो। यो पार्टीले नै अब विकल्प दिन्छ। आगामी दिनमा उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नको लागि सशक्त विकल्पको रूपमा उभिनेछ। तपाईँहरूको साथ सहयोग सधैँ हामीलाई आवश्यक छ। हामीले भन्ने गरेका छौँ, हिजो जनताले हाम्रो छोटो समयमा हामी उज्यालो नेपाल पार्टी जन्म्यौँ, तर हामी चुनावमा सफल हुन सकेनौँ। यसलाई हामीले हार मानेका छैनौँ। यो हाम्रो हार होइन। हामीले हाम्रो ठुलो अनुभव भएको छ, सिकाइ भएको छ। यो सफलताको लागि हाम्रो पहिलो खुड्किलो हो। त्यो भएको हुनाले हामीले कहिले पनि हार मानेका छैनौँ। अब हामी सफलतातिर जान्छ। जिराफले चाहिँ बच्चा जन्माएपछि एक घन्टाभित्र त्यो बच्चा चाहिँ कुद्नुपर्छ अरे। एक घन्टाभित्र कुदेन भने जिराफले के खान्छ अरे बच्चालाई? तर त्यो बच्चालाई सुमसुम्याउने, माया गर्ने तत्कालै जिराफले गर्छ र अरू कोही आयो भने प्रोटेक्ट गर्ने काम पनि तत्कालै जिराफले गर्छ। हामीलाई जनताले एकचोटि सिक, अनुभव गर भनेर यो यसपालिको चुनावमा हामी जित्न सकेनौँ, तर जनताको विश्वास र माया हामीले गुमाएका छैनौँ। अझ अझ माया बढेको छ, विश्वास बढेको छ। आगामी दिन यही विश्वास र मायाले हामी सफलतातिर अगाडि बढ्नेछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। तपाईँहरूलाई म धेरै बोल्दिनँ, आज धेरै कुराहरू राख्नुभन्दा पनि आजको प्रवेश कार्यक्रममा जो जो यहाँ आउनुभयो, अब जिल्लामा तपाईँहरूले यो जिल्ला कमिटी गठन गर्नुहोला। जिल्ला कमिटीसँगै पालिका कमिटीहरू, वडा कमिटीहरू गठन गर्नुहोला र सदस्यता वितरण गर्नको लागि अभियानको रूपमा अनलाइन सदस्यता वितरणलाई अभियानको रूपमा अगाडि बढाउनुहोस्। अहिले हामी वेबसाइटमा जानुहोस्, हाम्रो वेबसाइटमा गएर सदस्यता चाहिँ कसरी बन्ने भन्ने त्यहाँ क्लिक गर्नासाथ फार्म आउँछ। त्यहाँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ विवरण चाहिँ भर्नुहोला र 200, कम्तीमा 200 रुपियाँ तिरेपछि सदस्य बन्छ र त्यहाँ डिजिटल आइडी कार्ड पनि जेनेरेट हुन्छ। त्यो सबैलाई सिकाइदिनु होला। तपाईँहरू पनि अहिले तत्कालै सदस्यता बन्नुहोस् र सदस्य लिनुहोस् र सबैलाई यो सदस्यता बनाउने अभियानमा एउटा अभियानको रूपमा अगाडि बढाउनु होला भन्ने अनुरोध गर्दै आजको कार्यक्रममा यहाँहरू जुन प्रवेश गर्नुभयो सबैलाई धन्यवाद र शुभकामना।